सरकारमा रहेका कैयौं दलका नेताका आफन्त र नेताहरू स्वयं मिटर ब्याजीमा लागेका छन् भन्ने कुरा त हामीले पहिला पनि देखाएका हौँ। विभिन्न नेताहरू यसमा लागिरहेका छन्। कतै यो जाल त होइन, दोष हाम्रो टाउकोमा हालिदिने अनि आफ्नो काम निकाल्ने यो दाउ त होइन। प्रधानमन्त्रीले त्यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभयो। नेपाली जनताले निर्वाचित गरेर पठाएको मान्छेलाई, नेपाली जनताले भोट हालेको, नेपाली जनताले प्रधानमन्त्री बनाएको, हाम्रो हस्ताक्षर छ, भारतले प्रधानमन्त्री बनायो, कोही एउटा अमुक भारतको मान्छे प्रधानमन्त्री बनाउन हिँड्यो भन्ने अभिव्यक्ति दिँदा, त्यो अभिव्यक्ति दिँदा हामीले प्रधानमन्त्रीको जवाब माग्न सकिँदैन। ए राष्ट्रिय स्वतन्त्र पार्टी त यो मिटर ब्याजीको विधेयक ल्याउन लागेको भएर संसद अवरुद्ध गर्नमा गएछ भन्ने एउटा गलत भाष्य जानाजान प्रमाणित गर्न खोजियो। कारणले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो बीचमा अनेक यस्ता राजनीतिक घटनाक्रमहरू आउनेछन् जसका कारण तपाईँलाई लाग्नेछ कि रासोपा पनि त्यस्तै हो कि यो पनि उस्तै भएछ, त्यही दल जस्तै भएछ, पुरानै जस्तो भएछ भन्ने कुरा तपाईँको दिमागमा, तपाईँको कानमा हालिदिएपछि पटक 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 भनिरहेपछि यो 4 वर्ष अब यही कोसिस भइरहेको छ। अहिले तपाईँ सामाजिक सञ्जालतिर कतै कतै हेर्नुभयो भने उस्तै स्वभावका मान्छेहरू हाम्रो विरोध गरिरहेका छन्। हामीलाई खुसी लाग्छ, त्यस्ता मान्छेले त विरोध गरेर राम्रो, तिनले विरोध गरेपछि बल्ल आनन्द आउँछ। हेर यस्ताले विरोध गरेपछि केही होइन रहेछ भन्ने जनताले आफै थाहा पाउँछन् नि। हेर्नुहोस् न कस्तो कस्तो मान्छेहरू उत्रिएका छन्। जसलाई हेपेर छोडिएको थियो, आज त्यसका विरुद्ध सबका सब एक ठाउँ खडा भएका छन्, एक ठाउँमा सबै उभिएका छन्। किनकि नेपाली जनता रासोपाको पक्षमा उभिएको देखेर अब 84मा के हुने हो भनेर मान्छेहरू आत्तिएका छन्, अत्तालिएका छन्। यतिखेर यो 4 4.5 वर्ष यहाँहरूलाई भ्रममा पार्ने, यहाँहरूलाई अल्मल्याउने, यिनीहरू पनि उस्तै हुन् भन्ने भाष्य सृजना गर्ने काम हुनेछ। त्यतिखेरसम्मका लागि तपाईँको साथ हामीलाई चाहिन्छ। हामीले मुटु दह्रो पारेका छौँ, खुट्टा दह्रो टेकेका छौँ। तपाईँले पनि आफ्नो मुटु दह्रो बनाउनु होला। 84 सालसम्म कहीँ कतै नहल्लिने गरी दह्रो बनाउनु होला। बेइमानी हुँदैन, बेइमानी हुँदैन, छल कपट हुँदैन। किनकि यो पार्टीमा भ्रष्टाचार त के, भ्रष्टाचारको बारेमा सोच्न सपना देख्न पनि पाइँदैन। 72 घन्टामा कारवाही गरेको पार्टी यो देशको इतिहासमा कहाँ छ? देखाओस् कसैले अन्त भनोस्। रासोपा पनि त्यस्तै हो। फाइल खोले जस्तो गरेर फाइल खोलिदिउँ कि यता यो पास गर्ने हो, यो फाइल खोलिदिउँ कि भनेर डराउनका लागि, तर्साउनका लागि सरकारले गरेको हो भने रासोपा त्यस्तो कुराको समर्थन गर्न सक्दैन। सरकारले आँट गरोस्, आँट गरोस्। ठाउँ योग्य मान्छेका लागि छोड्न, सहयोगी बन्नका लागि म आज आएको हुँ, म होइन उहाँलाई राख्नुहोस् भन्ने छाती 84सम्म सबैले राख्यो भने रासोपा बिग्रिँदैन, केही पनि गर्न सक्दैन कसैले। त्यो विधि पार्टीभित्रै छ। कसैलाई कन्फ्युज भयो भने पार्टीको विधान एकपटक पल्टाएर मजाले पढ्नुभयो हुन्छ, केही पनि चिन्ता गर्नु पर्दैन। यो कसैलाई बोक्नका लागि आएको पार्टी होइन, सही मान्छे चुन्नका लागि आएको पार्टी हो। किनकि यो अभियान एउटा मान्छेलाई नेता बनाउने अभियान होइन, एउटालाई मन्त्री प्रधानमन्त्री बनाउने अभियान होइन, एउटा मान्छे र एउटा पार्टी जिताउने अभियान होइन, यो सिङ्गो देश र समाजलाई जिताउने अभियान हो। यहाँ कसैले मजाक गर्न पाउँदैन, यहाँ कसैले खेल्न पाउँदैन, यहाँ कसैले घोटाला गर्न पाउँदैन। खल्तीमा 1-2 लाख बोकेर सदस्यको हजार हजार तिर्दिएर तिनलाई भोट हाल्न लगाएर तिनलाई आफ्नो हली बनाएर यो पार्टी कब्जा गर्छु भनेर सोचेको मान्छेलाई त्यसरी नै बाहिर निकाल्न सक्ने ताकत छ। जसरी दुधबाट चियाबाट झिँगा निकालेर फालिन्छ, रासोपा त्यति ताकत राख्छ। यति कुरा सबैलाई हेक्का होस्। इमान्दारितापूर्वक कोही पनि मानिस कुनै पनि राजनीतिक दलबाट म यो अभियानमा जोडिन्छु, किनकि म जुन पार्टीमा थिएँ त्यो पार्टीले मेरो कदर गरेन, मेरो इमानले मूल्य पाएन, अब म आफ्नो इमानलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लगाउँछु भनेर कोही पनि मान्छे आउनुभएको छ भने त्यस्ता साथीहरूलाई पार्टीमा ल्याउन कसैले कन्जुसाइ गर्नु पर्दैन। छाती खोलेर ल्याउनु भए हुन्छ, घन्टी बजाएर ल्याउनु भए हुन्छ, केही पनि फरक पर्दैन। सबै मिलेर बनाउने हो यो देश। हरेक दलमा असल मान्छेको कमी छैन, बस ती असल मान्छेलाई हामीले खोज्न सक्नु पर्यो, ती असल मान्छेलाई ल्याउन सक्नु पर्यो। यही तारकेश्वरमा तपाईँ कसलाई ल्याउन चाहनुहुन्छ? ऊ आएको छैन, मलाई भन्नुहोस्, म हात जोडेर उनको घरमा गएर खुट्टा समातेर भन्छु, आउनुहोस्, यो देश बनाउन तपाईँको आवश्यकता छ, तपाईँको लागि कुन पद चाहियो त्यही पद खाली हुन्छ, आउनुहोस्, मेरै पद चाहिन्छ भने पनि लैजानुहोस्, तर इमान्दारीपूर्वक मेहनतका साथ काम गर्ने प्रतिबद्धता सहित आउनुहोस्। ल स्थापित दलका कुनै पनि नेताले आफ्ना कार्यकर्ताहरू, आफ्ना भातृ सङ्गठन नखटाइकन यसरी स्वस्फूर्त मान्छे जम्मा गरेर देखाओस्, मेरो चुनौती छ। यही हो परिवर्तन, यही हो परिवर्तन। आफ्नै उमेर समूहका होनहार युवा नेताहरू संसदमा बाघ बघिनी जस्तै गर्जिएका छन् नि, तब नयाँ पुस्तालाई आँट आएको छ, साहस भरिएको छ कि हो म पनि गर्न सक्छु, यो देश परिवर्तन गर्न मेरो पनि भूमिका रहनेछ, अब म पनि राजनीतिमा लाग्छु र यो फोहोर सफा गर्छु भनेर देशैभरिका युवाहरू जागेका छन्। यही हो परिवर्तन। यो चाहिँ उपस्थित कसैलाई भोक लागे पनि हुनसक्छ, लामो भयो कि भनेर। कहिलेकाहीँ भोकको घन्टी हो क्या यो पेट कराए यसरी करायो नि, भने अलि कार्यक्रम लामो भयो तिमीहरूको, अब खाना खाने टाइम पनि देऊ भने जस्तो लाग्यो, त्यसरी बुझौँ। यसरी आम सर्वसाधारणले स्वागत गरेको देख्दछु, त्यतिखेर लाग्छ कि साँच्चै नै हामीले यो देशमा परिवर्तनको घन्टी बजाउन सुरु गरेका रहेछौँ। यति धेरै आशा, यति धेरै भरोसा आम सर्वसाधारणबाट एउटा राजनीतिक दलका लागि, एउटा राजनीतिक अभियानका लागि हामीले पहिला कहिले सुनेकै थिएनौँ। म यही मञ्चबाट आजको यो भव्य उपस्थितिका लागि तारेको स्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नु भनेको यहाँले एउटा दल र एउटा मान्छेका लागि माया गरेको होइन। तपाईँहरूभित्र एउटा परिवर्तनको अपेक्षा छ। यहाँले सोचिरहनु भएको छ कि यो देशमा केही चाहिँ हुन सक्छ है। निराशै निराशाको बीचमा अब एउटा आशाको सानो त्यान्द्रो भए पनि बाँकी छ भनेर यहाँहरूले साथ दिनुभएको स्पष्ट देखिन्छ। हाम्रो जिम्मेवारी भनेको मिसन 84 सम्म, 84 सालसम्म तपाईँले दिनुभएको यो जिम्मेवारीलाई संस्थागत गर्दै, व्यवस्थित गर्दै देशका सबै भागमा पुगेर यसलाई जोड्ने जिम्मेवारी हामीले लिएका छौँ। अहिले हामीलाई धेरै मान्छेले भन्नुहुन्छ यति लामो समयसम्म कसरी धान्नुहुन्छ होला, 4 वर्ष कसरी धान्नुहुन्छ होला भन्नुभएको छ। मैले सबै साथीहरूलाई भनेको छु, हामीले यो बीचमा हाम्रो प्रमुख काम भनेकै सम्पूर्ण जनमानसमा पुग्ने, हरेक टोल बस्तीमा पुग्ने, देशभरि पुग्ने र आफ्ना बारेमा आफ्ना कुराहरू राख्ने। हामीले अघिल्ला पुस्ताका राजनीतिज्ञहरूबारे धेरै आलोचना गरेका छैनौँ। हो, त्यसबाट असन्तुष्टि अभिव्यक्त भएर जब मतदानमा गयो, हामीले त्यसपछि त्यसमा त्यति धेरै चिन्ता पनि व्यक्त गरेका छैनौँ। कहिलेकाहीँ राजनैतिक टिप्पणीहरू हामी गर्दछौँ गलत क्रियाकलापको, तर त्यसभन्दा बढी हामी आफैमा केन्द्रित छौँ, हामी आफ्नै विषयमा बढी चिन्तित छौँ, हाम्रै सङ्गठन बनाउनु पर्ने कुरामा हामी चिन्तित छौँ, हाम्रै दस्तावेजहरूमा हामी बढी चिन्तित छौँ। त्यसैले हामीले मुलुकको आवश्यकतालाई महसुस गरेर राजनीतिक दलमा प्रावधानहरू राखेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक विषयवस्तुमा चर्चा परिचर्चा त यो देशमा हुँदै गर्छ। हरेक 2 दिनमा दुईटा चारवटा फन्डा त आउँदै गर्छ। मान्छे अल्मलिन, हामी रुमल्लिन, कसैले कसैलाई गाली गर्न, कसैले कसैलाई तारिफ गर्न यो देशमा विषयको कमी छैन। तर ती विषयहरूले विषयान्तर नगरून् भन्ने कुरामा हामी सचेत छौँ। हामी एउटा कुरामा विषयान्तर हुन दिन चाहँदैनौँ कि नेपालमा अब परिवर्तन आवश्यक छ। त्यो परिवर्तन भनेको नेपाली जनताले मुस्कानका साथ हाँसी हाँसी गर्ने परिवर्तन हो, मतबाट परिवर्तन गर्ने, अरू कुनै कारणबाट परिवर्तन गर्ने होइन। यसमा विषयान्तर नहोस्, यस विषयमा विषयान्तर नहोस्। बाँकी कुरा चल्दै गर्छ, आउँदै गर्छ, हल्ला हुँदै गर्छन्, चल्दै गर्छ, ताली बजाउने ठाउँहरू आउँदै गर्छन्, हाँस्ने रमाउने गाली गर्ने ठाउँहरू आउँदै गर्छन्। तर 2084लाई नेपाली जनताले आफ्नो मिसन बनाएका छन् र एउटा राजनीतिक दल मार्फत त्यसमा हलचल हुन पाइँदैन, त्यसमा अडिग हुनुपर्छ र त्यसलाई अर्जुन दृष्टि बनाएर हेर्ने एउटा जिम्मेवारी तपाईँ हाम्रो काँधमा रहेको छ। त्यसैले यही उद्देश्य पुरा गर्नको निमित्त देश दौडाहामा निस्किने तयारीमा हामी छौँ। अहिले किसान दाजुभाइ दिदीबहिनीहरू खेतमा हुनुहुन्छ, अन्न उब्जाउने बेलामा हुनुहुन्छ, मानो रोपेर मुरी फलाउने यो बेलामा हामीले धेरै ठाउँमा आज गाउँघरहरूमा कार्यक्रमहरू कम गरेका छौँ अथवा त्यसलाई स्थगित गरेका छौँ। तर त्यस लगत्तै हामी देशैभरि पुग्नेछौँ र हाम्रा बारेमा बताउनेछौँ आफै उपस्थित भएर। हाम्रा बारेमा कसैले के भनिदियो भन्ने कुरामा हामी चिन्ता छैन, हामीलाई विचार पनि छैन, आदर्श पनि छैन, सिद्धान्त पनि छैन भनेर भनिरहेकाहरूलाई हामी सुनिरहेका छौँ र आफ्नो दुईटा कानको प्रयोग गरिरहेका छौँ, एकातिरबाट सुन्ने अर्कोतिरबाट उडाउने। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, कुन विचारले रुख हँसिया हथौडामा भोटाल भन्छ, हँसिया हथौडा रुखलाई भोटाल भन्छ, सूर्य हलोलाई भोटाल भन्छ, हलो सूर्यलाई भोटाल भन्छ, यो कुन विचार हो? कुन विचारले? त्यसकारणले जसले विचार छैन भनेको छ उहाँहरूका लागि हामी नेपाली जनताले सोचेको विचार अनुसारको दल निर्माण गरेर अगाडि बढेका छौँ। नेपाली जनताले एउटा विचार चाहिँ गरेका छन् कि यो देशबाट भ्रष्टाचारी लखेटेर छाड्ने, भ्रष्टाचारको जरो उखाल्ने। हाम्रो एउटा मुख्य विचार त यही नै हो। यही विचार गरेर हामी राजनैतिक दलमा आबद्ध भएका छौँ। संसदीय अभ्यास यहाँहरूले हेर्नु भएको छ। नेपालको गरिमामय संसदमा हामी सबैभन्दा बढी दह्रो र खरो भएर उत्रिएका छौँ। अहिले भर्खरै अस्तिका दिनमा सरकारले ल्याएको मिट्टे ब्याज सम्बन्धी जुन एउटा अध्यादेश थियो त्यसको समय सीमा नागिँदै थियो र त्यस दिन संसद अवरुद्ध भयो।
एउटा कुरा त सरकारले यस्ता महत्त्वपूर्ण विधेयकलाई अन्तिम दिनमा किन ल्याउन खोजेको हो, के कारणले हो? किनभने विभिन्न कारणले संसद अवरुद्ध हुन त सक्छ, सम्भावना हुन सक्छ, किन त्यसरी अन्तिम दिनमा राखे यो आफैमा खोजीको विषय छ। तर हामीले भनेका के थियौँ भने हामीले यस अध्यादेशलाई यसलाई खारेज हुने अथवा यो बिग्रने, यो जिरोमा जाने किसिमको हाम्रो कुनै योजना नै थिएन। हामी बस प्रधानमन्त्रीले त्यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभयो। नेपाली जनताले निर्वाचित गरेर पठाएको मान्छेलाई, नेपाली जनताले भोट हालेको, नेपाली जनताले प्रधानमन्त्री बनाएको हाम्रो हस्ताक्षर छ, भारतले प्रधानमन्त्री बनायो, कोही एउटा अमुक भारतको मान्छे प्रधानमन्त्री बनाउन हिँड्यो भन्ने अभिव्यक्ति दिँदा, त्यो अभिव्यक्ति दिँदा हामीले प्रधानमन्त्रीको जवाब माग्न सकिँदैन, माग्छौँ हामी जवाब। त्यसमा प्रधानमन्त्रीले आएर जवाब दिनुहोस्, अवरुद्ध नहोस्, अगाडि बढोस्। र त्यस पछाडि हामी जुन एउटा महत्त्वपूर्ण सरकारले अध्यादेश मार्फत ल्याएको बिल छ, विशेष गरेर मिटर ब्याज सम्बन्धी, त्यसलाई अगाडि बढाउँ भन्ने कुरामा हामी सल्लाह गर्दै थियौँ। तर हामीलाई बोल्न नै दिएन त्यस दिनमा। त्यो दिनको संसदको गतिविधि हेर्नु होला, सिधै सत्ता पक्षलाई बोल्न दिइयो। थाहा छैन सभामुखज्यूले किन त्यस्तो गर्नुभयो, किन त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो भनाइ नै राख्न नदिइकन अगाडि बढ्यो र जनतामा के भाष्य गयो भने ए राष्ट्रिय स्वतन्त्र पार्टी त यो मिटर ब्याजीको विधेयक ल्याउन लागेको भएर संसद अवरुद्ध गर्नमा गएछ भन्ने एउटा गलत भाष्य जानाजान प्रमाणित गर्न खोजियो। यो किन गर्नुभयो, म सम्मानित सभामुखज्यूलाई प्रश्न गर्नेवाला थिएँ। हिजोको दिनमा पनि म दौडा दौड गरेर संसदमा आइपुगेको थिएँ। पहिला हामीले यो कुरालाई स्पष्ट पार्नुपर्छ। मिटर ब्याजका विरुद्धमा त्यत्रा मिटर ब्याजीलाई जेल कोच्ने मध्येको एउटा सञ्चारकर्मी हिजो हुँदा म यहाँ जिउँदैछु। कसैले देखेको छैन भने पुराना एपिसोड गएर पल्टाएर हेरे हुन्छ, अझै पनि ती एपिसोडहरू जिउँदो भएर बसेका छन्। त्यस्तो महत्त्वपूर्ण विषयमा रासोपाले विरोध खडा गर्छ, तर प्रधानमन्त्रीले दिएको गैर जिम्मेवार अभिव्यक्तिको विरोध गर्छ रासोपा। पाइँदैन। यो देशको प्रधानमन्त्री यही देशले बनाउने हो, कुनै विदेशी नेताले घर घर धाएर बनाएको होइन। त्यो अभिव्यक्ति के हो, के का लागि दिनुभएको, त्यसको जवाब त माग्छ। तर अन्तिम दिन जुन दिन पास नभएमा त्यो चाहिँ जिरोमा जान्छ, त्यही दिन लगेर सरकारले गर्न खोजेको के हो, यसमा चाहिँ प्रश्न खडा हुन सक्छ। 60 दिनको समय सीमा भएको यो विषयलाई सरकारले अन्तिम दिन, किनभने कुनै पनि बेला कुनै पनि विषय आउन सक्छ, संसद त विभिन्न कारणले अवरोध हुन सक्छ, कुनै दलले अवरुद्ध गराइदिन सक्छ, कुनै विपत्ति आउन सक्छ, तर त्यस्तो महत्त्वपूर्ण कुरा अन्तिम दिनमा लगेर कतै सरकार आफैले यसलाई चाहिँ अन्तिम दिनमा लिएर जाने अनि त्यसपछि यस्तै किसिमको भयो भने के हो के हो भनेर कतै सघाइ त रहेको छैन। सरकारमा रहेका कैयौँ दलका नेताका आफन्त र नेताहरू स्वयं मिटर ब्याजीमा लागेका छन् भन्ने कुरा त हामीले पहिला पनि देखाएका हौँ। विभिन्न नेताहरू यसमा लागिरहेका छन्। कतै यो जाल त होइन, दोष हाम्रो टाउकोमा हालिदिने अनि आफ्नो काम निकाल्ने यो दाउ त होइन। यो कुरालाई हामीले गम्भीर रूपमा लिएका छौँ। र मैले सम्मानित सभामुख महोदयलाई यो कुरामा हामीलाई किन बोल्न दिएन भनेर कुरा राख्ने तयारी गर्दै गएको थिएँ। हिजो सल्लाह हुँदा हुँदै संसद नचल्ने भनेर आइतबारसम्म गयो र नेपाली जनतामा अझै पनि भ्रम सृजना हुन गयो। त्यहीँबाट भन्ने मन थियो, तर म यहीँबाट भन्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लाग्ने पार्टी होइन, सहीलाई सही गलतलाई गलत भन्ने पार्टी हो। हिजो सरकारमा जाँदा हामीले हाम्रो मुद्दा पहिला उठाएका होइनौँ। म स्पष्ट पार्न चाहन्छु, पुस 10 गते जब हामीले सरकारमा जाने निर्णय गऱ्यौँ, महत्त्वपूर्ण केही कुराहरू राखेर मात्र हामी सरकारमा गएका हौँ। सबै नेताहरूले धर्म साक्षी राखेर मन वचन र कर्मले याद गरेर छातीमा हात राखेर यो कुरालाई भन्न सक्नुहुन्छ भने म स्मरण गर्न चाहन्छु, बालकोटमा पुस 10 गते म उपलब्ध, म त्यहीँ छु। जब सम्झौता भयो, सरकारमा जाने विषयमा छलफल चल्यो, त्यतिखेर हामीले सबभन्दा पहिला हामीलाई कुन पद दिने, हामीलाई के चाहिने हो, म कुन मन्त्री हुने, मेरा मन्त्रीहरू को हुने, हामीले त्यो कुरा गरेनौँ। हामीले एउटै कुरा गऱ्यौँ, हामी सरकारमा जाने हो भने न्यूनतम साझा कार्यक्रम बनाउनुपर्छ। यो सरकार के का लागि गठन भएको भन्ने कुरा हुनुपर्छ। सरकार गठन गर्नका लागि हामीले जनताका मुद्दालाई बुँदागत रूपमा लिखित गर्ने हो भने मात्र हामी हुन्छौँ भन्ने कुरा पहिला हामीले जनताको मुद्दा राख्यौँ, त्यो हुन्छ भनेपछि गरेका हौँ। हामीले के भनौँ, स्वास्थ्य सेवा आम नागरिकको पहुँचमा हुनुपर्छ, शिक्षाको गुणस्तर र आम नागरिकको पहुँचमा हुने गरी हेल्थ एन्ड एजुकेसन बिल ल्याउनुपर्छ भन्ने कुरा लिपिबद्ध गर्ने हो भनेर सोध्यौँ। सबै नेताहरूले गर्छौँ भन्नुभयो। हामीले विदेशमा भएका नेपाली नागरिकले भोट हाल्न पाउनुपर्छ, उनीहरूको मताधिकारलाई सुरक्षित सुनिश्चित गर्नुपर्छ। सम्मानित अदालतले आदेश दिइसकेको छ, त्यो कुरा मान्नुहुन्छ? मान्छौँ भन्नुभएको छ उहाँहरूले। हामीले सरकारी सेवाहरूमा मान्छेलाई झन्झट दिइन्छ, अनन्तकालसम्म मान्छेलाई भोलि आउनुहोस् भोलि आउनुहोस् भनेर फाइल अड्काउन पाइँदैन। समय तोकेर टाइम कार्ड लागू गर्ने, 2 वर्षपछि बोलाउने भए 2 वर्षपछि आउनुहोस् भन्ने टाइम कार्ड दिने, 2 वर्षपछि आएपछि त्यो काम हुने। यदि गरिएन भने त्यस्तो ढिला सुस्तीलाई पनि भ्रष्टाचारको दायरामा ल्याउनुपर्छ, यो राख्नुहुन्छ, राख्छौँ भनेर भनियो। त्यसपछि एउटा राजनीतिक माग हामीले के गर्यौँ भने उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुपर्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी यो चौथो दल हो, त्यहाँ हाम्रो भूमिका निर्वाह हुनुपर्छ। त्यति एउटा राजनीतिक मुद्दा र आम नागरिकका सरोकारका यी मुद्दाहरू राखेर हामी हिजो सरकारमा गएका थियौँ। तर कालान्तरमा गएर कुनै विभिन्न कारणले, हाम्रो कारणले होइन, उहाँहरूको के मिलेन थाहा छैन, त्यस कारणले यो सम्झौता अनुसार अगाडि बढ्न सकेन, सरकार ढल्ने अवस्था आयो। त्यस पछाडि हामीले यदि हामी कसैको पछि लाग्ने भइदिएको भए हामीले राष्ट्रपतिमा जुन त्यतिखेर हामीलाई आरोप लाग्थ्यो प्रतिपक्षी दल सँगसँगै लाग्यो भनेर हामीले रामचन्द्र पौडेललाई भोट हाल्यौँ। अनि हामीलाई त्यतिखेर के आरोप लाग्यो भने ओहो यो सत्ताको लोभमा लाग्यो, सत्ताको लोभमा लागेर यसले चाहिँ नि सत्ता पक्षकोमा चाहिँ नि साझा उम्मेदवारलाई वर्तमान राष्ट्रपतिज्यूलाई भोट हाल्यो, राष्ट्रपति सत्ताको पछि लाग्यो भनियो। अब एकैछिनमा है हामी अब एमालेको पछिबाट हामी गठबन्धनको पछि लागिसक्यौँ, लगाइदियो हामीलाई। त्यसपछि फेरि उपराष्ट्रपतिको निर्वाचन आयो। हामीले संविधानले भनेको मर्म लेखेको भाषा होइन, नेपालको संविधानको मर्म के भने राष्ट्रपति पुरुष हुनुभयो भने उपराष्ट्रपति महिला हुनुपर्छ, एउटा समावेशिताको परिकल्पना गरिएको छ। त्यहाँ शब्द के लेखियो थाहा छैन, तर त्यसको भाव त त्यही नै हो। त्यसकारणले हामीले यदि हामी सत्तापक्षमा हुन्थ्यौँ भने सत्तापक्षको साझा उम्मेदवार त त्यहाँ हुनुहुन्थ्यो, जो अहिले उपराष्ट्रपति हुनुभयो, हाम्रो सम्मान छ उहाँप्रति। तर हामीले जनमत पार्टीले उठाएको महिला उम्मेदवारलाई हामीले भोट हाल्यौँ। हामीलाई थाहा थियो उहाँले जित्नुहुन्न भनेर, तर जित र हारको कुरा होइन, राजनीति जित र हारको मात्र कुराकानी होइन, कहिलेकाहीँ एउटा सिद्धान्तको पनि कुरा आउँछ, एउटा आदर्शको पनि कुरा आउँछ। त्यसकारणले संविधानको भाषा होइन, संविधानको मर्मलाई बुझेर हामीले उपराष्ट्रपतिमा जनमत पार्टीले खडा गर्नुभएको महिला उम्मेदवारलाई हामीले भोट हाल्यौँ। जतिखेर जे आवश्यक पर्छ त्यतिखेर सो निर्णयको अधिकार राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। अहिले पनि हामी आफ्नो निर्णयमा बसिरहेका छौँ। त्यो निर्णयभित्र बसिरहँदा कसैको पछि लाग्यो, कहिले एमालेको पछि लाग्यो, कहिले गठबन्धनको पछि लाग्यो भनेर जुन भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लाग्ने पार्टी होइन, जनताले दिएको आदेश अनुसार काम गर्ने पार्टी हो। त्यसकारणले यसमा कसैले दुविधा नलिए हुन्छ, कसैले फाइदा लिन नखोजे पनि हुन्छ। त्यसकारणले हामीले संसदमा प्रधानमन्त्रीको जवाफ माग्न खोजेका हौँ। संसद अवरुद्ध हुन गयो, त्यसपछि संसद चल्न गएन र त्यसले गर्दा मिटर ब्याजीहरूले जुन वर्षौंदेखि भोग्नु भएको छ, जसको पीडालाई सम्बोधन गर्दै म आफै यहाँसम्म आइपुगेको हुँ। त्यसमा हाम्रो टाउकोमा जुन दोष थोपर्न खोजिएको छ त्यसलाई मैले संसदबाट स्पष्ट पार्न नसके तापनि आज यहाँहरू माझ बसेर स्पष्ट पार्न मात्र चाहेको हुँ। नेपाली जनताको मुद्दामा हामी स्पष्ट छौँ, तर जुन ढङ्गले बुझाउन खोजिन्छ हामी त्यसरी बुझाउनतिर लागेका छैनौँ। नेपाली जनताले बुझेका छन्। 84मा एकमुष्ट जवाफ दिउँला, तर टुक्रा टुक्रा जवाफ दिएर त हामी थाक्छौँ, तैपनि भ्याएसम्मको जवाफ हामी दिने गर्छौँ। नागरिकता विधेयकमा हामीले के भन्यौँ? हामीले स्पष्ट भन्यौँ, जन्मसिद्धका छोराछोरीलाई नागरिकता दिनुहुन्न भनेर हामीले कहिले भन्यौँ? चुनावमा जानु अगाडि नै हामीले लिखित रूपमा भनेर भनेका छौँ। हाम्रो प्रश्न के भने यसभित्र वैवाहिक अङ्गीकृतका विषयमा पनि मौन छ, मौन नबसौँ, त्यसबारेमा पनि बोलौँ, संसदमा लिएर आउँ, हामी त्यसमा कुराकानी गर्छौँ भनेर भनेका थियौँ। तर त्यसलाई पनि बङ्ग्याएर टुक्र्याएर एकदम विरोधी भने जस्तो गरियो। त्यसकारणले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो बिचमा अनेक यस्ता राजनैतिक घटनाक्रमहरू आउनेछन् जसका कारण तपाईँलाई लाग्नेछ कि रासोपा पनि त्यस्तै हो कि यो पनि उस्तै भएछ, त्यही दल जस्तै भएछ, पुरानै जस्तो भएछ भन्ने कुरा तपाईँको दिमागमा तपाईँको कानमा हालिदिएपछि पटक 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 भनिरहेपछि यो 4 वर्ष अब यही कोसिस भइरहेको छ। अहिले तपाईँ सामाजिक सञ्जालतिर कतै कतै हेर्नुभयो भने उस्तै स्वभावका मान्छेहरू हाम्रो विरोध गरिरहेका छन्। हामीलाई खुसी लाग्छ, त्यस्ता मान्छेले त विरोध गरेर राम्रो, तिनले विरोध गरेपछि बल्ल आनन्द आउँछ, हेर यस्ताले विरोध गरेपछि केही होइन रहेछ भन्ने जनताले आफै थाहा पाउँछन् नि। हेर्नुहोस् न कस्तो कस्तो मान्छेहरू उत्रिएका छन्। म तिनको जवाफ जरुरी ठान्दिनँ, तर नेपाली जनतामा भ्रम नछरोस् नजाओस् भन्ने कुरामा चाहिँ सचेत छु। म नेपाली जनताले सोधेको हरेक प्रश्नको जवाफ जुन ठाउँमा बसेर उभिएर पनि दिन तयार छु, तर विभिन्न कोणबाट भ्रम फैलाउनका लागि आएका कुराहरूको जवाफ दिएर साध्य हुँदैन। ती प्रश्नहरू, ती भ्रमहरू त 84मा यिनलाई पनि त्यस्तै हो, एउटै डालोमा हाल्न पाए हुन्थ्यो भनेर रचिएका, सृजना गरिएका विषयहरू हुन्। हामी त्यसमा सचेत त छौँ, तर त्यसलाई सधैँ जवाफ दिएर हिँड्न साध्य हुँदैन। अब तपाईँहरूको साथ हामीलाई चाहिएको छ। जुन विश्वास तपाईँले लिनुभएको थियो त्यही विश्वासको जगमा टेकेर हामीले मेहनत गरेर दल बनाएर 6 महिनाभित्र सङ्घीय संसदमा 21-21 जना होनहार सांसदहरूलाई लिएर पठाएका छौँ। म होनहार नै भन्छु, संसद संसद जस्तो भएको छ, किनकि संसदमा रासोपा खडा भएको छ अहिले, नत्र संसद संसद जस्तो थिएन। नेपाली संसदलाई यति धेरै नेपाली जनताले चासोको साथ हेरिएको यसभन्दा अगाडि कहिले पनि थिएन। यो हेरे हुन्छ, यो रेकर्डमा छ, किनकि हामी नेपाली जनताका मुद्दाहरूमा बढी केन्द्रित छौँ, राजनीतिका मुद्दाहरूमा चलिरहन्छन्, ती मुद्दाहरूमा हामीलाई त्यति धेरै चासो छैन, हामी होसियार छौँ। तर नेपाली जनताका मुद्दामा हामी अत्यन्त सजग छौँ, अत्यन्त सबल छौँ र हामी नेपाली जनताका मुद्दालाई केन्द्रमा राखेर काम गर्न लागि परेका दल हौँ। त्यसैले म यति भन्न चाहन्छु कि यो यात्रा तपाईँ हामीले सँगै सुरु गरेको यात्रा हो, तपाईँले र हामीले सँगै देखेको सपना हो। हामीलाई निर्वाचनमा जाँदाखेरि के भनिएको थियो, कति हेपिएको थियो, त्यो हामीलाई होइन, नेपाली जनता परिवर्तनका लागि तयार छन् भन्ने कुरा कसैले मानेकै थिएन। हद्द भए एउटाले चितवनतिर जित्ला भनेर हेपेर छोडिएको थियो, जसले हेपेर छोडिएको थियो आज त्यसका विरुद्ध सबका सब एक ठाउँ खडा भएका छन्, एक ठाउँमा सबै उभिएका छन्, किनकि नेपाली जनता रासोपाको पक्षमा उभिएको देखेर अब 84मा के हुने हो भनेर मान्छेहरू आत्तिएका छन्, अत्तालिएका छन्। यतिखेर यो 4-4.5 वर्ष यहाँहरूलाई भ्रममा पार्ने, यहाँहरूलाई अल्मल्याउने, यिनीहरू पनि उस्तै हुन् भन्ने भाष्य सृजना गर्ने काम हुनेछ। त्यतिखेरसम्मका लागि तपाईँको साथ हामीलाई चाहिन्छ। हामीले मुटु दह्रो पारेका छौँ, खुट्टा दह्रो टेकेका छौँ, तपाईँले पनि आफ्नो मुटु दह्रो बनाउनु होला। 84 सालसम्म कहीँ कतै नहल्लिने गरी दह्रो बनाउनु होला। बेइमानी हुँदैन, बेइमानी हुँदैन, छल कपट हुँदैन, किनकि यो पार्टीमा भ्रष्टाचार त के, भ्रष्टाचारको बारेमा सोच्न सपना देख्न पनि पाइँदैन। 72 घन्टामा कारवाही गरेको पार्टी यो देशको इतिहासमा कहाँ छ? देखाओस् कसैले अन्त भनोस्। रासोपा पनि त्यस्तै हो, रासोपा त्यस्तो होइन, रासोपा त्यस्तो होइन। भ्रष्टाचारका विषयमा निर्मम छ, चाहे जोसुकै होस्, गलत पात्र र प्रवृत्तिलाई बोकेर हिँड्दैन। अहिले जस्तो सबैको टाउकोमा एउटा तरवार राखिएको छ, त्यो तरवार कतिखेर खस्छ भनेर नेताहरू तर्सेर बसेका छन्। त्यो तरवार किन राखिरहनु पर्यो? चल्ने छ भने चलाइदियो भयो, किन कुर्ने, किन के कसलाई कुरिरहनु भएको छ? अब सरकारको अवस्था गम्भीर हुन लाग्यो कि त्यस्ता तरवारहरू चल्नका लागि राखिएको पो हो कि? यो गम्भीर विषय छ। त्यसकारणले सरकारले साँच्चै सुशासनका लागि केही गर्न खोजेको कुरालाई हामीले सधैँ धन्यवाद दियौँ। कि हामी सरकारको त्यसै आलोचना गरेर हिँडेको छौँ र? हामीले के भनेको छौँ भने सरकारले सुशासनको जुन एउटा हुइम, एउटा सुशासनको एउटा लहर सुरु गर्न खोजेको छ, यसलाई सुरु मात्र नगरोस्, यसलाई अन्त्यसम्म पुरा होस्। भुटानी शरणार्थी काण्डकै कुराकानी गऱ्यौँ हामीले, यसलाई अन्त्यसम्म सरकारले पुर्याओस्, हामी खुसी छौँ। हामीले भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्दै राजनीतिक यात्रा सुरु गर्दा 84सम्म पुग्दाभन्दा अगाडि यही सरकारले आधी काम सक्दियो भने हामीलाई सजिलै भयो, 84मा बाँकी आधी काम गरौँला, त्यसपछि हाम्रो पुरै समय समृद्धिमा लाग्छ, खुसीको कुरा हो, हामी खुसी छौँ। तर सरकार जोगाउने हतियार यसलाई बनाउने कोसिस गरिरहनु भएको छ भने त्यो गलत हुन्छ। यदि बालुवाटारको चाहिँ ललिता निवास काण्डको फाइल खुल्नु भएको भने त्यो फाइल सुरु भएदेखि अन्त्यसम्म त्यसका हाँगा बिगा र जरा कहाँ छन् सबै ठाउँमा पुग्यो सरकार। हामी जोरदार तालीले सरकारलाई धन्यवाद दिन्छौँ। अब भएभरका मान्छे सफा गर्न थालेछ भने समर्थन चाहिए भन्नुहोस् न, हामी छौँ नि। सुशासन कसैले गर्छ, भ्रष्टाचारीलाई जेल कोच्छ, विकास निर्माणलाई द्रुत गतिमा अगाडि ल्याउँछ, नेपाली जनताको मुद्दालाई उठाउँछ, जनताको दैनिकीलाई ध्यान दिन्छ, अस्पतालमा गरिब धनी सबैले उपचार गर्ने व्यवस्था गर्छ, शिक्षा नीतिमा परिवर्तन ल्याउँछ, गरिब र धनी सबैले गुणस्तरीय शिक्षा पढ्न पाउँछन्, विदेशमा भएका नागरिकहरूले यहाँ भएका बाबाआमाको चिन्ता गर्नु पर्दैन, त्यहाँ अलपत्र हुनु पर्दैन, बेघरबार हुनु पर्दैन, जागिर गुमाएर सडकमा हल्लिनु पर्दैन, चेलीबेटीहरूले विदेशमा बेचिनु पर्दैन। त्यस्तो नीति ल्यायो भने सरकारलाई समर्थन हामी किन गर्दैनौँ र? गर्छौँ। तर गरे जस्तो गरेर, फाइल खोले जस्तो गरेर फाइल खोलिदिउँ कि यता यो पास गर्ने हो, यो फाइल खोलिदिउँ कि भनेर डराउनका लागि, तर्साउनका लागि सरकारले गरेको हो भने रासोपा त्यस्तो कुराको समर्थन गर्न सक्दैन। सरकारले आँट गरोस्, आँट गरोस्, गरोस्। हामीले यो पनि खोल्यौँ, त्यो फाइल पनि खोल्यौँ, त्यो फाइल पनि खोल्यौँ भनेर फाइल खोलेर केही मान्छेहरूलाई तर्साउने र ती मान्छेहरूलाई चाहिँ सत्तामा चाहिँ तलमाथि गर्ने ठाउँ नदिनको लागि गरेको हो भने हाम्रो बधाई छ। त्यो त्यस्तो नगरोस् भन्ने हाम्रो चाहना छ, शुभकामना सरकारलाई त्यस्तो नहोस्, गर्नै खोजेको हो भने बधाई छ, गलत गरेको हो भने हाम्रो खबरदारी छ। त्यसैले हामी यो कुरामा स्पष्ट छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अन्य दल अन्य कुराहरूभन्दा हामीले हाम्रै कुराहरूमा बढी जोड दिनुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैले मानेको एउटा डर छ, त्यो डर के भने यो पार्टीमा पनि सबैजना आए, हुलका हुल मान्छे आए, अब खराब मान्छे पनि आउने भयो, सबैजना आउने भयो, अब यो पार्टी पनि अरू जस्तै हुने भयो, अब बर्बाद हुने भयो भनेर धेरैले चिन्ता गरेको मैले देखिरहेको छु। धेरैको चिन्ता छ यसमा। म यसमा दुईवटा कुरा थप्न चाहन्छु। पहिलो कुरा, यदि साँच्चै तपाईँलाई चिन्ता लागेको हो भने त्यसको सुरुवात आज, यसपछि तपाईँहरूको बन्द सत्र सुरु हुन्छ नि, यो बन्द सत्रमा तपाईँहरूले गर्ने कुरा हो। यो बन्द सत्रमा तपाईँले के कुरा ध्यान दिनु पर्यो भने, म आफू बस्नका लागि होइन, म राम्रो मान्छेलाई ल्याउनका लागि यहाँ आएको, म सहयोगी हुन आएको भन्ने तपाईँले सोच्नु पर्यो। तपाईँहरू सबैले सल्लाह गर्नु पर्यो कसका लागि हामी आज हेला गर्दैछौँ। यो दौड होइन, यो रेस होइन। यहाँ दौडेर आएर ठाउँ ओगटिहाल्ने, म त बसिहालेँ त्यो कुर्सीमा भइहालेँ, म त संयोजक पनि भएँ, म त चाहिँ एउटा पदमा लिइहालेँ, म सभापति उपसभापति म सदस्य भइहालेँ भनेर तपाईँ बस्दै गर्दा रासोपामा आउँछु भनेर सोचेर बसेको एउटा क्षमतावान, इमान्दार, भिजनरी, केही गर्न सक्ने योग्य मान्छे फेरि घरबाट निस्किएको मान्छे फर्केर फेरि घर जानेछ, यहाँ आउने छैन। कारण त्यो ठाउँ तपाईँ हामी मध्ये कसैले ओगटिदियौँ। किन ओगटियौँ? छिटो आएका कारणले, पहिला झन्डा बोकेका कारणले, क्षमता भएर होइन, दौडेको, मेहनत गरेको, साजसज्जामा हिँडेको, पहिले जिन्दाबाद भनेको, अगाडि नै आएको, त्यस कारणले हामीले ठाउँ ओगटिदियौँ भने सही मान्छे जो क्षमता बोकेर अब चाहिँ म निस्किएँ भनेर बसेको छ ऊ आउन पाउँदैन। त्यसका लागि म यहाँहरूलाई सचेत हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो ठाउँ योग्य मान्छेका लागि छोड्न, सहयोगी बन्नका लागि म आज आएको हुँ, म होइन उहाँलाई राख्नुहोस् भन्ने छाती 84सम्म सबैले राख्यो भने रासोपा बिग्रिँदैन, केही पनि गर्न सक्दैन कसैले। हामी योग्य मान्छेको खोजीमा आयौँ भने। र अहिले पार्टीले यो एउटा हामीले डिजिटल्ली भोटिङको एउटा सिस्टम पनि बनाएका छौँ, जस मार्फतबाट हामीले प्राइमेरी इलेक्सन, प्रारम्भिक निर्वाचन गरेर पदाधिकारीहरू चुन्यौँ। केही मान्छेहरूले आफ्ना सदस्यहरू बनाएर त्यसमा भोट हाल्ने काम गरे भन्ने कुरा तपाईँहरूले थाहा पाउनु भएको छ। सबैले थाहा पाएको कुरा जसले यो बनायो उसलाई थाहा छैन होला त। ती मान्छेहरू को को हुन्, तिनले कतिजना सदस्य बनाए, तिनले कसको पैसा तिरिदिएर कुन टाइममा कसरी भोट हाल्ने भन्ने कुरा पार्टी नेतृत्वलाई एक एक थाहा छ, स्पष्ट थाहा छ, चिन्ता गर्नु पर्दैन। त्यस्ता मानिसहरूलाई कसरी कुन ढङ्गले कारवाहीमा ल्याउने, कसरी पार्टीको ठाउँबाट बाहिर गएर राख्ने भन्ने कुराको त्यो विधि पार्टीभित्रै छ। कसैलाई कन्फ्युज भयो भने पार्टीको विधान एकपटक पल्टाएर मजाले पढ्नुभयो हुन्छ, केही पनि चिन्ता गर्नु पर्दैन। यो कसैलाई बोक्नका लागि आएको पार्टी होइन, सही मान्छे चुन्नका लागि आएको पार्टी हो। होला केही समय केही मान्छेहरूले केही समयका लागि हामीलाई झुक्क्याउने कोसिस गर्ने कि यो अभियान एउटा मान्छेलाई नेता बनाउने अभियान होइन, एउटालाई मन्त्री प्रधानमन्त्री बनाउने अभियान होइन, एउटा मान्छे र एउटा पार्टी जिताउने अभियान होइन, यो सिङ्गो देश र समाजलाई जिताउने अभियान हो। यहाँ कसैले मजाक गर्न पाउँदैन, यहाँ कसैले खेल्न पाउँदैन, यहाँ कसैले घोटाला गर्न पाउँदैन। खल्तीमा 1-2 लाख बोकेर सदस्यको हजार हजार तिर्दिएर तिनलाई भोट हाल्न लगाएर तिनलाई आफ्नो हली बनाएर यो पार्टी कब्जा गर्छु भनेर सोचेको मान्छेलाई त्यसरी नै बाहिर निकाल्न सक्ने ताकत छ। जसरी दुधबाट चियाबाट झिँगा निकालेर फालिन्छ, रासोपा त्यति ताकत राख्छ। यति कुरा सबैलाई हेक्का होस्। एउटा अभियान, यो अभियान नेपाली जनताले चालेको अभियान हो, नेपाली जनताले युग कुरेर हालेको अभियान हो। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, व्यक्तिगत स्वार्थमा लिप्त भएर सुरु गरिएको अभियान होइन। आफू कमाउन र आफू रमाउनका लागि हामीसँग विभिन्न पेसा थियो। यी मञ्चमा बसेका र सदनमा बसेका एक एक अनुहारलाई हेर्नुहोस्, ती एक एक मान्छेहरू कोही बिरामी जाँच्दा जाँच्दै निस्किएका छन्, कोही क्लासरुममा पढाउँदा पढाउँदै निस्किएका छन्, कोही नाप नक्सा गर्दै इन्जिनियरिङ गर्दा गर्दै निस्किएका छन्, कोही देशमा मात्र होइन विदेशमा समेत अर्थशास्त्र पढाउँदै पढाउँदैका मान्छेहरू निस्किएर संसदमा आएका छन्। यो कुनै मजाकको विषय होइन, यो कसैको खेलको विषय होइन। मेरो शरीरमा प्रत्येक दिन 5 देखि 10 पटक पसिना नुहाए जसरी बग्छ र म त्यो पसिना शरीरमै सुकाएर पानी झरी हिउँ बर्खा केही नभनिकन हिलो मारेर नभने दौडिएको छु। यो मजाकको विषय होइन। चारजना मान्छेलाई वरपर लिएर गुटबन्दी गर्ने विषय होइन। म चुनौतीका साथ भन्न चाहन्छु, रासोपा खेल्ने मैदान होइन। नेपाली जनताले चोखो मनबाट आफैले बनाएको एउटा अभियान हो, एउटा मञ्च हो। यहाँ जान्ने मान्छेलाई ल्याउने अभियान हो। मिसन 84 नेपाली जनताले आशा र भरोसा लिएर हेरेका छन्। यो देशमा बसेर मात्र होइन, विदेशमा समेत श्रम गरेर बसेका नेपालीहरू आशा र भरोसाका साथ हेरेर बसिरहेका छन्। पसिनाको धारा बहाएर परदेशमा काम गरेको नेपालीलाई देश फर्कन सक्छु कि क्या हो भन्ने आशा बल्ल पलाएको छ, किनकि देशमा रासोपा जन्मिएको छ। यसरी नेपाली जनताको आशा र भरोसा बनेको पार्टीका विरुद्धमा जो कोही पनि घुसपैठ गर्नका लागि प्रवेश गर्छ त्यसको कुनै ठाउँ रहने छैन। रासोपा त्यसको प्रतिकार गर्न तयार छ। तर होइन, सच्चिएर इमान्दारितापूर्वक कोही पनि मानिस कुनै पनि राजनीतिक दलबाट म यो अभियानमा जोडिन्छु, किनकि म जुन पार्टीमा थिएँ त्यो पार्टीले मेरो कदर गरेन, मेरो इमानले मूल्य पाएन, अब म आफ्नो इमानलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लगाउँछु भनेर कोही पनि मान्छे आउनुभएको छ भने त्यस्ता साथीहरूलाई पार्टीमा ल्याउन कसैले कन्जुसाइ गर्नु पर्दैन। छाती खोलेर ल्याउनु भए हुन्छ, घन्टी बजाएर ल्याउनु भए हुन्छ, केही पनि फरक पर्दैन। सबै मिलेर बनाउने हो यो देश। हरेक दलमा असल मान्छेको कमी छैन, बस ती असल मान्छेलाई हामीले खोज्न सक्नु पर्यो, ती असल मान्छेलाई ल्याउन सक्नु पर्यो। यही तारकेश्वरमा तपाईँ कसलाई ल्याउन चाहनुहुन्छ? ऊ आएको छैन, मलाई भन्नुहोस्, म हात जोडेर उनको घरमा गएर खुट्टा समातेर भन्छु, आउनुहोस्, यो देश बनाउन तपाईँको आवश्यकता छ, तपाईँको लागि कुन पद चाहियो त्यही पद खाली हुन्छ, आउनुहोस्, मेरै पद चाहिन्छ भने पनि लैजानुहोस्, तर इमान्दारीपूर्वक मेहनतका साथ काम गर्ने प्रतिबद्धता सहित आउनुहोस्। हामीलाई मतलब छैन, किनकि अहिले देश दल दलमा फसेको छ। हामीले दलको धेरै चिन्ता गर्न पर्दैन। विचार सिद्धान्तमा अडिग हुने हो, तर विचार बदलिरहने र आफ्नो कुर्सी र आफ्नो स्वार्थका लागि जुनसुकै दल जुनसुकै दलसँग गठबन्धन गर्ने, जुनसुकै सिद्धान्तले विपरीत सिद्धान्तलाई अङ्कमाल गर्ने यो बेथितिका विरुद्ध रासोपा एक्लै चुनाव लडेको हो, एक्लै चुनाव लड्छ। 84मा रासोपाले आफ्नो मिसन पुरा गरेरै छोड्छ। म विनम्रतापूर्वक र सम्पूर्ण रासोपासँग जोडिनुभएका र सम्बन्धित सबैलाई यो कुरा गर्वका साथ यहाँ बाँड्न चाहन्छु। अन्त्यमा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो अवसर व्यक्तिका लागि दिइएको अवसर होइन। एउटा व्यक्तिलाई नेता बनाउन अवसर दिइएको होइन, यो एउटा देशलाई अवसर दिने विषय हो। सिङ्गो देशले अवसर खोजेको विषय हो। यो चाहिँ उपस्थित कसैलाई भोक लागे पनि हुनसक्छ, लामो भयो कि भनेर, कहिलेकाहीँ भोकको घन्टी हो क्या यो पेट कराए यसरी करायो नि भने अलि कार्यक्रम लामो भयो तिमीहरूको, अब खाना खाने टाइम पनि देऊ भने जस्तो लाग्यो, त्यसरी बुझौँ। खैर जे भए पनि जुन अभियानका साथ हामी लागेका छौँ, मैले भनिहालेको छु, यो एउटा व्यक्तिका लागि, एउटा दलका लागि नै होइन। नेपाली जनताले एकपटक परिवर्तन चाहिँ हेर्नै पर्यो भनेर आशा गरेको हो। त्यस कारणले यसलाई कसैले पनि आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गर्नुभयो भने त्यो ठुलो घात हुनेछ र पार्टी पङ्क्ति यसबारेमा जानकार छ। धेरै साथीले चिन्ता गर्नुभएको हुनाले मैले अलिकति स्पष्ट मात्र पारिदिएको हुँ। हाम्रोमा त फेरि सबैले कब्जा गरे पार्टी कब्जा हुँदैन। जबसम्म इमान भएको एउटा मान्छे रहन्छ नि, त्यो एउटा मान्छेलाई बिउ बनाएर पार्टीलाई फेरि हराभरा गराउन सकिन्छ। एउटा मात्र एउटा मान्छे सिङ्गो कमिटीमा, सिङ्गो निर्वाचन क्षेत्रमा, सिङ्गो जिल्लामा एउटा मान्छे पनि छैन हामीसँग। मात्र एउटा मान्छे इमान्दार भयो भने त्यसलाई बिउ मानेर पार्टी हराभरा हुन्छ, चिन्ता गर्नु पर्दैन। बाँकी खराब मनसाय बोकेका साथीहरूका विषयमा यहाँहरूले हामीलाई जानकारी गराउनु होला। हामी त्यसमा निर्मम भएर अगाडि बढ्नेछौँ र पार्टीले दिएको यो प्राइमेरीको सुविधालाई दुरुपयोग गरेर जो कोहीले पनि कसैले भनेका भरमा, कसैले गुटबन्दी गरेका भरमा उसले 1000 रुपियाँ तिर्दियो भन्दैमा भोट हाल्नुभयो भने यो देशको आउने पुस्ताको भविष्य अन्धकार हुनेछ र त्यसको जिम्मा तपाईँहरू लिनुपर्ने हुन्छ। जसले 1000 रुपियाँका लागि आफ्नो इमान र आफ्नो मत बेच्नुभयो, त्यस्ता साथीहरू यो देशको भविष्य अन्धकार भएको जिम्मेवार लिनुपर्ने हुन्छ। कुनै ठुलो कुरो होइन। मलाई कतिले भन्नुभएको छ, ओहो यो 1000 रुपियाँ त महँगो भयो, नलिने कि क्या हो, हामीले सित्तैमा गर्ने कि सदस्य टन्नै बढाउन पाइन्छ भन्नुहुन्छ। हामीलाई सदस्य धेरै भन्दा पनि मतदाता धेरै चाहिएको हो। हामीले सदस्य जति बनाउन सक्छौँ, एउटा मानिस जसलाई सदस्यता शुल्क तिर्न धौधौ परेको छ उसलाई राजनीतिक दलमा सक्रिय किन गराउने हामीले? उसलाई आफ्नो काम गर्न दिउँ। उसलाई गाह्रो छ, जीवन धान्न गाह्रो छ। हामीले कुनै अमुक व्यापारीहरूसँग अवैध रूपमा अपारदर्शी चन्दा लिनु हुँदैन भनेर पारदर्शी रूपमा सक्ने मान्छेबाट सदस्यता मागेका हौँ। सदस्य दिएका मान्छेहरूले मात्र हामीलाई भोट हाल्ने होइन। जति धेरै सदस्य क्षमतावानले हामीलाई दिनुभयो त्यति धेरै पार्टीले आफ्नो खर्च जुन पारदर्शी हुन्छ त्यसलाई गर्न सक्छौँ। कसैको अगाडि लम्पसार पर्नु पर्दैन, कसैको अगाडि हात फैलाउनु पर्दैन। स्वाभिमानी भएर, इमान्दार भएर, छाती चौडा गरेर, शिर ठाडो पारेर हरेक नेता हिँड्न सक्छ। भोलि चुनावका बेलामा पैसै नभएका कारण कुनै पनि नेताले हार्न नपरोस्, त्यसका लागि सक्नेहरूबाट हामीले सदस्यता शुल्क लिएका हौँ। जो सक्नुहुन्न उहाँहरूलाई छोडिदिनुपर्छ।
उहाँहरूलाई सामान्य मानिस भएर यो देशमा सबै मान्छेलाई राजनीतिको छाप लगाइदिनुपर्छ भन्ने जरुरी छैन, नसक्ने मानिसहरूलाई सदस्य बनाउनु पर्दैन, तर यति चाहिँ मेक स्योर गर्नु होला कि उहाँको भोट घन्टीमा जाओस्। त्यसका लागि तपाईँले इमान्दार भएर काम गर्नुपर्छ, हामीले इमान्दार भएर काम गर्नुपर्छ। जुन दिन हामी इमान्दारीपूर्वक काम गर्छौँ त्यस दिन नेपाली जनताले हामीलाई भोट नहालेर कसलाई भोट हाल्नुहुन्छ? नेपाली जनता इमान्दार नेतृत्वको खोजीमा छन् भन्ने कुरा यही हलले प्रमाणित गरेन र ल स्थापित दलका कुनै पनि नेताले आफ्ना कार्यकर्ताहरू आफ्ना भातृ सङ्गठन नखटाइकन यसरी स्वस्फूर्त मान्छे जम्मा गरेर देखाओस्, मेरो चुनौती छ। यही हो परिवर्तन, यही हो परिवर्तन। नेपाली जनताले आफैले गरेको परिवर्तन हो यो। शनिबारको यो समय परिवारसँग बिताउनु पर्ने समय, कति आफ्ना कामहरू हप्ताभरिका गर्ने कामहरूलाई एकातिर पन्साएर स्वस्फूर्त रूपमा एउटा जानकारीका साथ यहाँ यो हलमा खचाखच कुर्सी नपाएर उभिनुभएका साथीहरू हुनुहुन्छ नि, हामीले तपाईँलाई सम्भवतः पानीको एउटा घुटको पनि पियाउन पाउँछौँ कि पाउँदैनौँ थाहा छैन, तर आफ्नै विवेक प्रयोग गरेर अब परिवर्तन गर्नै पर्छ होला भनेर तपाईँको पाइला जब यहाँसम्म आयो नि, यही हो हामीले खोजेको परिवर्तन र यही भावना हामीले 84सम्म कायम राख्नुपर्नेछ। हामी यहाँबाट हलचल गर्नु हुँदैन, तपाईँ यहाँबाट हलचल नगर्नुहोस्, हामी इमानको बाटोबाट हलचल गर्दैनौँ। जब तपाईँ आफ्नो ठाउँमा हामीलाई साथ र समर्थन दिन हलचल गर्नुहुन्न, जब हामी इमानको बाटोमा हलचल नगरिकन अगाडि बढ्छौँ, तब मिसन 84 को सफलता कसैको आँखा लागेर पनि केही हुनेवाला छैन। मिसन 84सम्म हामी पुगेरै छोड्छौँ। यो देशमा होनहार, योग्य, सक्षम, भिजनरी, क्षमतावान 101 नेपाल आमाका सपुत सुपुत्रीहरू देशका कुना काप्चामा बसेका छन्। उनीहरूलाई यसभन्दा अगाडि राजनीतिमा चासो थिएन, तर आज आफ्नै उमेर समूहका होनहार युवा नेताहरू संसदमा बाघ बघिनी जस्तै गर्जिएका छन् नि, तब नयाँ पुस्तालाई आँट आएको छ, साहस भरिएको छ कि हो म पनि गर्न सक्छु, यो देश परिवर्तन गर्न मेरो पनि भूमिका रहनेछ, अब म पनि राजनीतिमा लाग्छु र यो फोहोर सफा गर्छु भनेर देशैभरिका युवाहरू जागेका छन्। यही हो परिवर्तन। मात्र परिवर्तनको आवाजलाई 84सम्म बुलन्द राख्न सक्नुपर्छ। यो दियो जुन बलेको छ यसलाई निभाउने कोसिस गरिनेछ। यो दियोलाई हात छेकेर, जिउ छेकेर तपाईँ हामीले संरक्षण गर्नुपर्नेछ, यसलाई जोगाउनु पर्नेछ, यसलाई बलिराख्न दिनुपर्नेछ, यसलाई तेल थपिरहनु पर्नेछ 84सम्म। त्यसपछि यसले दिने उज्यालोले सिङ्गो देश उज्यालो हुन्छ र म भन्दै आएको छु, एकपटक हामीले उज्यालो देखेपछि फेरि हामी अँध्यारोमा फर्किने छैनौँ। मात्र एकपटक 84मा देशलाई उज्यालो बनाऊ, देशलाई उज्यालो देखाउँ, यो अभियानमा यहाँहरू लाग्नुहोला। त्यसको सुरुवात आज यहीँबाट हुनेछ। आजको बन्द सत्रमा छानिने साथीहरूले म होइन उहाँ, र कोही छानिनु भएछ भने पनि योग्य मान्छे आउँदा मेरो पद उहाँका लागि कुनै राम्रो मान्छेको लागि खाली गर्न सक्छु भन्ने कुराको हस्ताक्षर नगरे पनि मनमा नै तयारी गर्नुहोला। त्यति मात्र मन हामीसँग भयो, त्यति मात्र हृदय हाम्रो ठुलो भयो भने रासोपा विज्ञहरूको पार्टी बन्नेछ, रासोपा योग्यहरूको पार्टी बन्नेछ, रासोपा क्षमतावानहरूको पार्टी बन्नेछ र रासोपा जान्नेहरूको पार्टी बन्नेछ। जब देशले जान्नेलाई छान्छ त्यतिखेर मात्र त्यो देशले प्रगति गरेको विश्व इतिहासमा छ। इतिहास पढ्ने मात्र विषय होइन, इतिहास लेख्ने पनि विषय हो। नेपाली जनताले इतिहासको खाका कोर्न सुरु गरिसकेका छन्। गत चुनावमा यहाँहरूले देखाउनु भएको अभूतपूर्व साथ र यसै क्षेत्रमा अहिले दुई हाम्रा माननीयहरू, निर्वाचित माननीय दुवै क्षेत्रले आयोजना गरे यो कार्यक्रममा उभिएका दुई माननीयहरू यो देशमा परिवर्तनको घन्टी बज्यो भन्ने कुराको उदाहरण हुन्। योग्य मान्छेहरूलाई छानेर यी क्षेत्रहरूले उदाहरण देखाइसकेको छ। बस यो उदाहरण भनेको हामीले रोपेको बिरुवा हो। यो बिरुवालाई यो 84सम्म मलजल गरौँ, हुर्काउँ, आँधी हुरीबाट जोगाउँ, चट्याङबाट जोगाउँ, काट्न आउने बन्जरो लिएर आउनेहरूबाट जोगाउँ, यसलाई विभिन्न मौसमहरूबाट जोगाउँ, विभिन्न किसिमका हमलाहरूबाट जोगाउँ। 84मा यो वृक्ष जसलाई तपाईँ हामीले रोप्यौँ त्यो झाँगिने छ र सङ्घीय संसदभरि आज 21वटा बिरुवा भए जस्तै धेरैभन्दा धेरै सम्भवतः 2/3 बिरुवा नेपाली जनताले चाहे जस्ता बिरुवा हुनेछन्। त्यो हाम्रो हातमा छ। त्यसपछि परिवर्तन सम्भव छ। र अन्त्यमा एउटै कुरा मात्र जोड्न चाहन्छु म, हामीले यही व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने यात्रा सुरु गरेका हौँ। यसैभित्र रहेर यदि यसलाई सदुपयोग गर्न सकियो भने यसै व्यवस्थाभित्र ताकत छ, त्यो ताकतलाई एकपटक नेपाली जनताले पूर्ण रूपमा सदुपयोग गर्न पाउन् भनेर हामी आएका हौँ। अहिले पनि हामी राम्रा मान्छेहरू एकअर्कासँग बाँडिने, एउटा अर्कालाई राम्रा र राम्रा बीच प्रतिस्पर्धा हुने, राम्रा र राम्रा बीच को असल भएर लड्न थाल्यो भने फेरि ती पुराना दलहरूलाई फाइदा हुन्छ। त्यसैले जो कोहीले त्यस्तो लडाउने भिडाउने, नयाँहरूलाई लडाउने भिडाउने काम गरेको छ, ती मानिसहरू परिचालित मानिसहरू हुन् भन्ने कुरा बुझ्न तपाईँहरूले कुनै हिचकिचाहट गर्नुपर्ने छैन। ती परिचालित मान्छेहरू हुन् जो देखाउन चाहन्छन् कि नयाँ नयाँ नै भिडे, यो राम्रो कि ऊ राम्रो भनेर भिडाउन खोजिएको छ नि, त्यो तपाईँ हामीलाई विभेदमा पार्न खोजिएको, तपाईँ हामीलाई अलग गर्न खोजिएको हो। एक ढिक्का भएर हामी अगाडि बढेका छौँ। नयाँ कुनै पनि दलका नयाँ नेताहरू हुन् या चाहे स्थानीय निकायका कुनै पनि योग्य होनहार अहिलेका जनप्रतिनिधिहरू हुन्, सबैलाई हाम्रो साथ छ, एकअर्काप्रति विश्वास छ, एकअर्काप्रति समर्थन छ, हाम्रो सहयोग छ। हामी कहीँ कतै एकअर्काभन्दा फरक हामीले देखेका छैनौँ। यो उदाहरणीय कार्यको हामीले जहिले पनि प्रशंसा गरेका हौँ, तर त्यसलाई जुधाउने र भिडाउने जुन काम भएको छ त्यो दलका केही मान्छेहरू बसेर त्यो कोसिस गरिरहेका छन्। तिनको त्यो कोसिसमा पानी खसालिदिने काम 84मा हामी गरौँ ल, हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्नेछ। यति कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु र अन्त्यमा यो आयोजना गर्नुहुने सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले ऱ्यापिड एक्सन टिम भनेर